नमस्कार, तपाईँ सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्न चाहन्छु। अमेरिकाले ८ जना नेपालीलाई डिपोर्ट गरेको छ। बुधबार उनीहरूलाई अमेरिकी चार्टर विमान मार्फत काठमाडौँ ल्याएका हुन्। उनीहरू अवैधानिक बाटो हुँदै 50 देखि 90 लाख दलाललाई बुझाएर अमेरिका पुगेका थिए। अमेरिकामा राष्ट्रपतिमा ट्रम्प आएपछि कागजविहीन आप्रवासीलाई डिपोर्ट गरिरहेको छ। ट्रम्पले शासन सम्हालेदेखि अहिलेसम्म 35 जना नेपाली डिपोर्ट भइसकेको छ। अमेरिकाले चार्टर विमान मार्फत कागजविहीन नेपालीलाई काठमाडौँ ल्याएर छोडेको यो पहिलो घटना हो। 8 जनालाई अमेरिकाबाट ल्याउँदा हतकडी र खुट्टामा चेनले बाँधेर ल्याइएको बताइएको छ।
यहाँ चाहिँ पिपुलले चाहिँ के भन्न थाल्यो जनताले भन्दाखेरि सरकारको चाहिँ आयु त अब के ठेगाना नभएको सरकार बन्छ, केही महिनामा फेरि अर्को सरकार बन्छ। सरकारकै के छ भन्दाखेरि सुनिश्चितता छैन भने त्यस्तो सरकारले चाहिँ हाम्रो चाहिँ के काम गर्छ? त्यो कारणले गर्दाखेरि राजनीतिक स्थायित्व, स्थिरता र चाहिँ गभर्मेन्टले चाहिँ टिक्ने खालको गभर्मेन्टको चाहिँ आवश्यकता छ भनेको कारणले गर्दाखेरि नै यो चाहिँ अहिलेको यो राष्ट्रिय राजनीतिको परिस्थितिले अहिलेको यो चाहिँ वर्तमान सरकार यो नेचरको चाहिँ सरकार चाहिँ बनेको कुरालाई तपाईँहरू सबैले चाहिँ बुझिदिनु पर्यो। र अहिले खास गरेर यो चाहिँ के हो भन्दाखेरि बोलेर मात्र होइन, काम गर्न त अब गाह्रो छ नि त, यो परिस्थिति यस्तै छ। तर जे होस् त्यसमा चाहिँ के हो भन्दाखेरि कमी कमजोरीहरूलाई त्यसलाई चाहिँ आइडेन्टिफाई गर्दै त्यसलाई चाहिँ सुधार गर्दै हामी चाहिँ अगाडि बढ्नेतिर चाहिँ यो सरकार चाहिँ गइरहेको कुरा म यहाँ चाहिँ तपाईँहरूले चाहिँ भन्न चाहिँ चाहन्छु। र अर्को कुरा अब खास गरेर हामी चाहिँ जस्तोसुकै यो चाहिँ भनौँ न अब विचारधाराको किन नहोस्, यो बहुलवादमा त के हो भन्दाखेरि अब खालि आफैले चाहिँ आफ्नै दल या आफैले मात्रै सोचेको कुरा ठिक भनेर त भएन नि त। यो बहुलवाद भनेपछि प्लुरलिस्टिक यो चाहिँ सोसाइटीमा त के हो भन्दाखेरि विभिन्न विचारधाराको त त्यसमा चाहिँ के हो भन्दाखेरि व्यक्त गर्ने, त्यो फिलिङलाई अब अभिव्यक्त गर्ने सबै कुरामा चाहिँ त्यो छुट चाहिँ छ। तर छुट चाहिँ छ भन्दैमा एउटा कुरा के हो भन्दाखेरि अधिकारको मात्रै कुरा गर्ने अनि चाहिँ आफ्नो चाहिँ रेस्पोन्सिबिलिटीको बारेमा, जिम्मेदारीको बारेमा त्यसलाई चाहिँ के हो भन्दाखेरि केही वास्तै नगरिकन खालि अधिकार मात्रै अब सदुपयोग गर्ने भन्ने कुराले त ठिक ठाउँमा त सोसाइटीलाई त लग्दैन नि। त्यो कारणले गर्दाखेरि अधिकारको पनि कुरा गरौँ, तर अधिकारको कुरा गर्दा गर्दै हामीले चाहिँ आफ्नो चाहिँ जिम्मेदारी के त, आफूले निर्वाह गर्नुपर्ने रेस्पोन्सिबिलिटी के हो, त्यो पनि त हामीले चाहिँ विचार गर्नु पर्यो भन्ने कुरा हो। र अहिले यो खास गरेर हामी सबैले यो चाहिँ सहकारी भनोस्, विभिन्न सङ्घ संस्थाहरू, क्लब्सहरू सबैको गतिविधिमा केमा भर पर्छ भन्दा पोलिटिकल स्टेबिलिटी भयो भने कन्ट्रीको चाहिँ यो चाहिँ इकोनोमीदेखि लिएर सबैले चाहिँ राम्रोसँग चाहिँ काम चाहिँ गर्ने वातावरण बन्छ। र मुख्य कुरा के हो भन्दा प्राप्त गरेको अधिकारहरूलाई चाहिँ हामीले चाहिँ सुरक्षित राख्दै संस्थागत गर्दै त्यसैको आधारमा चाहिँ हामीले चाहिँ इकोनोमिक प्रस्पेरिटीतिर यो चाहिँ जुन आर्थिक सम्पन्नता र चाहिँ हरेक नेपालीको चाहिँ जुन चाहना हो एउटा, त्यो के हो त भन्दाखेरि हरेकको जीवन र जीविकोपार्जन चाहिँ सहज हुनु पर्यो भन्ने चाहिँ सबैको आवाज छ। र त्यो आवाजलाई चाहिँ के हो भन्दाखेरि परिणत त्यसलाई चाहिँ कार्यान्वयनमा लग्नुको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि पोलिटिकल स्टेबिलिटी पहिले चाहिँ दिनु पर्यो र स्टेबिलिटीको आधारमा अनि हामीले चाहिँ सबै कुराहरू चाहिँ हामीले चाहिँ गर्न सक्छौँ भन्ने कुरातिर चाहिँ लागिरहेको छु।
समाजवाद मात्रै यस्तो एउटा सिद्धान्त हो जसले सारा जनता, कामदार जनताको भलो हुन्छ र सबैले समानता पाउनेछन्। त्यसको निम्ति हामीले सङ्घर्ष गर्नुपर्नेछ। देशको परिस्थिति पूर्ववक्ता हाम्रो कर्णालीका साथीहरू, तराईका साथीहरूले बताइहाल्नुभयो। साथसाथै स्थानीय निकायलाई स्वायत्तता र विकेन्द्रीकरणको अधिकार दिनु आवश्यक छ भनेर हामीले बार बार भन्यौँ। यदि त्यसो दिने हो भने प्रदेशको कुनै आवश्यकता हुँदैन, तर हाम्रो कुरालाई यी पुँजीवादी पार्टीहरूले नमानेको हुनाले अहिलेसम्म प्रदेशमा पनि काम भएन, स्थानीय निकायको पनि अधिकार अहिले लुप्त छ। त्यसकारण त्यो सङ्घर्षलाई पनि हामीले अगाडि लैजानुपर्छ। त्यसलाई हामी सैद्धान्तिक सङ्घर्षको रूपमा लिनेछौँ। र अहिलेका जति पनि राजनीतिक पार्टीहरू छन् जो सरकारमा जानेहरू छन्, तिनीहरूसँग तागत छ भने राम्रो गरेर देखाउँ, होइन भने उनीहरूले माफी माग्नुपर्छ नेपाल मजदुर किसान पार्टीबाट।
यदि हाम्रो कुरो मानेको भए देशमा आजको गति हुने थिएन। खर्बौँ रुपियाँ हाम्रो ऋण छ विदेशको, त्यो झन्झन बढ्दै जान्छ, त्यो डलरमा हुन्छ, ब्याजमाथि ब्याजको स्याज हुन्छ। त्यसकारण यो फसाएको हो। त्यस बेलाका प्रधानमन्त्रीहरू र अर्थमन्त्रीहरू अपराधी हुन्, तिनीहरूलाई काठमाडौँको टुँडीखेलमा ल्याउनु पर्नेछ। जनतालाई भन, तिमीहरूले गरेको काम यही हो। त्यसकारण अहिलेको सरकारलाई पनि भन्छौँ, यदि तिमीहरूले यसलाई सच्याएर भने तिमीहरू पनि त्यसको निम्ति जिम्मेवार हुनेछौ, अपराधी हुनेछौ। समयले र इतिहासले तिमीलाई कटघरामा उभ्याउनेछ। पैसा खर्च गरेर ठुल्ठुला पार्टी बनाउने, दुईटा पार्टी मात्रै बेलायत र अमेरिकामा जस्तै पुँजीवादी पार्टीहरूले गर्ने काम नेपालमा गर्नुको निम्ति यो तीन मत्सीमा राखेका हुन्। त्यसको सुरुदेखि नै हामीले यसको विरोध गरेका छौँ। अब त्यसको विरोध नगर्ने, हामीलाई गिज्याउने पार्टीहरू अहिले छटपटाइरहेका छन्। एमालेबाट टुक्रा भएका कति पार्टीहरू, उनीहरूको सबै मिलेर पनि तिनीहरूले 3% प्राप्त गर्न सकेन। यसकारण चेत्नुपर्छ यी पार्टीहरूले आफ्नो बुद्धिलाई विदेशमा बन्धक राखेर राजनीति गरेर देश र जनताको सेवा हुँदैन। त्यसकारण एकचोटि हामीले भनेका थियौँ, दुईटा पार्टीहरू मात्रै होइन, यो देशका सबै पार्टीहरू सरकारमा गएर पनि देश विकास हुँदैन। सबै पार्टीहरू, हामी बाहेक सबै पार्टीहरू सरकारमा गए देशलाई लथालिङ्ग छोडे हुँदै हुँदैन, किनभने उनीहरूसँग कुनै उद्देश्य नै छैन। कहिले राजाको पक्ष लियो, कहिले गणतन्त्र बन्यो, आफ्नो मान्छेलाई पैसा बाँड्यो, भ्रष्टाचार गर्यो। समाजवाद बाहेक केही उपाय छैन, जसमा कि उत्पादनका सबै साधनहरू सामाजिकरण हुन्छ र शोषकहरू किनारा लाग्छन्। त्यो सबै जनताको सम्पत्ति हो। त्यो जनताको सम्पत्ति सबैको भएपछि कोही गरिब हुँदैन, सबैले काम पाउँछन्। त्यसकारण साथीहरू, स्थानीय निकायलाई अधिकार नदिनु एउटा गम्भीर गल्ती सरकारले गरेको हो। किनभनेदेखि घरको जग बलियो भएपछिमा त्यो घर बलियो हुन्छ भने जस्तै प्रजातन्त्रको जग, देशको जग भनेको स्थानीय निकाय हो। स्थानीय निकायलाई विकेन्द्रीकरण गरेर अधिकारहरू दिनुपर्छ, स्वायत्तता दिनुपर्छ। त्यहाँको परिस्थिति अनुसार के गर्नुपर्छ त्यहाँको जनतालाई गर्न दिने, गल्ती भयो भने सच्याउने, सहयोग गर्ने। त्यसकारण त्यो कसले गर्छ? शिक्षाले गर्छ। विश्वविद्यालयले दिएन, किन दिएन? यो चौरलाई हामीले विश्वविद्यालयको निम्ति प्रस्ताव गरेको थियो, तर जनता विरोधीहरू मिलेर यो ठाउँमा दिनुहुन्न भनेर राजाले त्यसबेला 2200 रोप्नेको 2200 दिएर सबैलाई बेदखल गरिदियो यहाँको किसान जनतालाई। अब यो राजदरबारको भयो, अब राजदरबार अहिले अर्कै कोर्समा छ। त्यसकारण हिजो राजाहरूले गरेको अहिले यो सरकारले गर्न खोज्दैछ भने यिनीहरू पनि राजाहरू जसरी दोषी देखिए त्यसरी यी सरकारहरू पनि दोषी देखिनेछन्।